नमस्कार, लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका प्रमुख प्रमुख समाचारहरू हामी तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तर कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो समाचार जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया जनाउन नबिर्सनुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आफूले धेरै बोल्ने भन्दा पनि काम गर्ने मान्छे भएको बताएका छन्। हिजो बिहिबार काठमाडौँ महानगरपालिका 8 को प्रशासनिक भवन उद्घाटनका अवसरमा प्रमुख शाहले धेरै बोल्ने भन्दा पनि काम गर्न जरुरी रहेको बताए। प्रमुख शाहले कार्यक्रमहरूमा लामो सम्बोधन र भाषण गरेर समय लिने भन्दा काममा समय दिनुपर्ने सुझाव दिएका छन्। उनले भवन उद्घाटनमा ठूलो कार्यक्रम गरिरहनु नपर्ने बताए। उनले 22 वर्षको मेहनतले सम्पदा शैलीमा ओडा भवन बनाएकाले आकर्षक देखिएको उनको भनाइ छ। उनले पशुपति क्षेत्रका सडकहरू चाँडो र तीव्र गतिमा बन्दै जाने विश्वास गरेको सुनाएका छन्। उनले विशेष गरी पशुपति क्षेत्र आफैमा सम्पदा क्षेत्र भएकाले ओडा भवनको मुहार जस्तै सम्पदा मैत्री सडक र घरहरूको मुहार हेर्ने चाहना रहेको सुनाएका छन्। उनले सम्पदा मैत्री क्षेत्र, सम्पदा मैत्री सडक र घर तथा भवनहरू बनाउनका लागि काठमाडौँ महानगरले बजेट समेत व्यवस्था गरेको जानकारी दिए। प्रमुख शाहले सम्पदा क्षेत्रका घरहरू सम्पदा मैत्री शैलीमा पर्यटकीय क्षेत्र अझ राम्रो देखिने बताउँदै सम्पदा शैलीका सडक र घर साथै भवनहरू भए पर्यटक आकर्षित हुने उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी केन्द्र बीच भएको वृष्टि शान्ति सम्झौता अनुरूप सङ्क्रमणकालीन न्यायलाई टुङ्गाउने विषयमा प्रमुख तीन राजनीतिक दलबीच समझदारी भएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेता सम्मिलित कार्यदलमा लामो समयदेखि पेचिलो बन्दै गएको द्वन्द्वकालीन घटनाको व्याख्या, राहत क्षतिपूर्ति परिपूरण र न्याय प्रदान लगायत विषयमा सहमति भएको हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा निकै महत्त्वका साथ हेरिएको सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउँदा चार बुँदे सहमति भएको कार्यदलका सदस्य एवं माओवादी केन्द्रका नेता जनार्दन शर्माले जानकारी दिए। मूलभूत रूपमा सहमति जुट्न नसकेका चार विषयमा घनीभूत छलफल गरी सहमतिका साथ टुङ्गो लगाएका छौँ। कार्यदलमा नियतपूर्वक र स्वेच्छाचारी रूपमा गरिएका हत्यालाई हत्याको परिभाषाभित्र समावेश गर्ने, द्वन्द्वका कार्यक्रममा ज्यान गुमाएका वा घाइते भएको सुरक्षाकर्मीका परिवार र बहिर्गमित लडाकुलाई राहत क्षतिपूर्ति र परिपूरण प्रदान गर्ने समझदारी भएको छ। द्वन्द्वकालीन घटनामा पीडितको सहमति नभएको खण्डमा महाधिवक्ता समक्ष सिफारिस गर्ने र वर्तमान फौजदारी कानुन अनुरूपको दण्डमा सजाय नभई सङ्क्रमणकालीन न्यायको सिद्धान्त अनुसार गर्ने समझदारी जुटेको उनको भनाइ छ। संयन्त्रमा भएको सहमति सहितको प्रतिवेदन तीनवटै पार्टीका शीर्ष नेतालाई बुझाइनेछ। संसदको कानुन न्याय तथा संसदीय मानव अधिकार समितिले यसलाई अपनत्व लिएर अगाडि बढाउनेछ। कार्यदल सदस्य शर्माले भने, कार्यदलमा सहमति हुनु ठुलो कुरो हो। गृहमन्त्री एवं कार्यदलका सदस्य रमेश लेखकले सङ्क्रमणकालीन न्यायका सन्दर्भमा दलहरूबीच सहमति जुटेसँगै सबै कुरा मिलेको प्रतिक्रिया जनाएका छन्। आज उपलब्धि भएको छ, हामी बीचमा मिल्न बाँकी सबै कुरा मिलेका छन्। एमालेका प्रमुख सचेतक एवं कार्यदल सदस्य महेश बर्तौलाले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन कानुनी उल्झनलाई समाप्त पारेर जाने ठाउँमा पुगेको प्रतिक्रिया दिएका छन्। यो अत्यन्त सकारात्मक विषय हो। कसैले हार्ने जित्ने भन्दा पनि सिङ्गो देशले जित्ने र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने ध्येयका साथ काम गरेका छौँ। मुख्य सचेतक बर्तौलाले सङ्क्रमणकालीन न्यायको सिद्धान्त तथा राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यतालाई ख्याल गरेर पीडितलाई केन्द्रमा राखी समझदारी जुटाएको बताएका छन्। सर्वोच्च अदालतबाट भएका फैसलाको परिधिभित्र रहेर तथा अन्तर्राष्ट्रिय कानुन अनुकूल हुने गरी सहमति भएको छ। कार्यदलका अर्का सदस्य शर्माले पीडितलाई सम्बोधन गर्न पाउने वातावरण बनेको र पीडितको मागसहित यस विषयलाई टुङ्ग्याइएको बताएका छन्। पीडितलाई सम्बोधन गर्नुपर्ने, न्याय दिनुपर्ने काम थाती थियो, त्यो काम सम्पन्न गर्न कानुन निर्माण गर्ने सहमति गरेका छौँ। उनले भने, अब प्रक्रिया मार्फत सदन हुँदै अगाडि बढ्नेछ। सदस्य शर्माले पीडितहरूले छिटोभन्दा छिटो न्याय पाउने विश्वास व्यक्त गरेका छन्। सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन राजनीतिक दलहरूले आफूमा छलफल गरेर असहमतिका बीच पनि सहमति गर्न सक्छन् भनी विश्व समुदायमा सन्देश दिन सफल भएको उनको दावी छ। नेकपा एमालेका प्रमुख सचेतक बर्तौलाले पीडित र पीडकबीच अन्तर्घुलन गराएर नयाँ द्वन्द्व नहुने सुनिश्चितता गराइने विश्वास दिलाए। पीडितले न्याय पाउने र पीडकलाई कानुनी दायरामा ल्याएर सजायको तहमा पुर्याइनेछ उनको दावी छ। वृष्टि शान्ति सम्झौता भएको 17 वर्ष भइसक्दा पनि सङ्क्रमणकालीन न्यायको विषय निष्कर्षमा पुग्न नसकिरहेका बेला कार्यदल स्तरमा हिजो समझदारी भएको हो।
साथी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शान्ति प्रक्रिया पछिका करिब 18 वर्षमध्ये 15 वर्ष कुनै न कुनै रूपमा सत्तामा रहेको नेकपा माओवादी केन्द्र अहिले संसदमा प्रमुख प्रतिपक्षमा उछिटिएको छ। दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सत्ता खोसेपछि प्रतिपक्षमा उछिटिएको माओवादीले अहिले बल्ल जनता र आफ्नो वर्ग सम्झन थालेको छ। सत्ताबाट बाहिरिएसँगै पार्टीको गतिविधि सक्रिय बनाएको नेकपा माओवादीले आगामी निर्वाचन एक्लै लड्ने गरी पार्टी सङ्गठन निर्माण गर्ने निष्कर्ष निकालिसकेको छ। केही दिन अघि सकिएको पदाधिकारी बैठकले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गरेका राम्रा काम जनता कहाँ लिएर जाने निष्कर्ष निकालेको उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले बताए। हाम्रो सरकारले गरेका काम र भ्रष्टाचार विरोधी अभियान अगाडि बढाउन सरकारलाई दबाब दिने, आगामी निर्वाचन एक्लै लड्ने तयारी गर्ने, जसले गर्दा हाम्रा मुद्दाहरू राजनीतिक कार्यदिशा र दृष्टिकोण जनतामा सोझै पुग्न सकुन्। उनको भनाइ छ, चुनावमा गठबन्धन गर्दा कहीँ न कहीँ गठबन्धनभित्रका अरू पार्टीको पनि सन्तुलन मिलाउनु पर्ने हुनाले हाम्रो विचार सिद्धान्त लाने मौका मिलेको थिएन। सचिव झिनानाथ शर्मा सुशासन, समृद्ध र सामाजिक न्यायका साथै जनजीविकाका सवाल नै जनतामा जाने पार्टीको प्रमुख एजेन्डा भएको बताएका छन्। साथै प्रतिगमन विरुद्धको सङ्घर्ष पनि नेकपा माओवादी केन्द्रका लागि प्रमुख भएको उनको भनाइ छ। हामीले पहिलेदेखि नै उठाउँदै आएको सुशासनको मुद्दा, समृद्ध र सामाजिक न्याय नै जनतामा जाने मुख्य एजेन्डा हो। अर्को महत्त्वपूर्ण प्रतिगमन विरुद्धको सङ्घर्ष हुन्छ। प्रतिगामी शक्तिहरू सलबलाउन थालेका छन्। संविधान र लोकतन्त्रमाथि आक्रमण गर्ने हरकतहरू देखिन थालेका छन्। उनी भने यी सबै हरकतहरू बुझाउन हामी जनतामा जाने हो, साथमा जनजीविकाका सवालहरू पनि हुनेछन्। अब एक हप्ताभित्रमा सबै स्थायी कमिटी बैठक सकेर जनतामा जाने ठोस र मूर्त कार्यक्रम बनाउने सचिव शर्माले बताएका छन्। व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको भए पनि लामो समय सत्ताको वरिपरि रहनुले पार्टीको अवस्था बिग्रिएको महसुस अब स्वयं माओवादीका नेताहरूले गर्न थालेका छन्। यसको नैतिक जिम्मेवार लिँदै उपमहासचिव हरिबोल गजुरेलले पदबाट राजीनामा दिइसकेका छन्। गजुरेलले पार्टीको नैतिक धरातल धुजा धुजा भएको ठहर गर्दै त्यसमा मुख्य जिम्मेवार नेतृत्व तहमा भएका नेताहरू भएकाले अरूले पनि राजीनामा दिएर फेरि नयाँ सिराबाट पार्टी जोगाउनु पर्ने मत राखेका छन्। साउन 14 गतेको केन्द्रीय पदाधिकारी बैठकमा गजुरेलले पदबाट राजीनामा घोषणा गरेका हुन्। हामी मध्येमा 20 र 19को फरक होला, खासै फरक छैन। माओवादीलाई राष्ट्र, जनता र पार्टीको भन्दा पनि आफ्नो चिन्ताले सताइरहेको छ। पार्टीलाई यो दुर्दशामा पुर्याइएको हामी शीर्ष नेताले हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान गम्भीर दुर्घटनामा पर्दा 18 जनाको मृत्यु भयो। उक्त दुर्घटना नागरिक उडान प्राधिकरणको आर्थिक दबावबाट प्रभावित निर्णयप्रति चासो व्यक्त गरिएको छ। विमान दुर्घटनाको कारण र सुझावका लागि सरकारले छानबिन समिति समेत गठन गरिसकेको छ। सम्पूर्ण प्रविधि कारण दुर्घटनाको कारण अनुसन्धानपछि खुल्दै जाला, तर एउटा गम्भीर प्रश्न के खडा भएको छ भने त्यो के हो भने मर्मतका लागि विमान किन पोखरा लगिँदै थियो? देशका सबै विमानस्थलमा रहेका जहाजहरू मर्मत गर्नु परे काठमाडौँ ल्याइन्छ। कुनै विमानमा केही खराबी आए बिचैबाट मोडेर काठमाडौँ नै फर्काउने चलन छ। किनभने हरेक हिसाबले काठमाडौँमा सुविधाजनक, दक्ष प्रविधि र पर्याप्त स्रोत साधन छ। तर सौर्य एयरलाइन्सको 9A MMI जहाज भने मर्मतका लागि भनेर काठमाडौँ छोडेर पोखरा लाग्न खोजियो किन? आम सर्वसाधारणको प्रश्न पनि यही छ। जहाज लैजाने नलैजाने विषयमा उनीहरूबीच गम्भीर छलफल भएको हुनुपर्छ। त्यो पनि अनुसन्धानपछि नै खुल्ने विषय हो। लैजाने मत बलियो भयो र दुर्घटनामा पर्यो, यति सहजै अनुमान लगाउन सकिने कुरा भयो। पोखरामा सुविधा सम्पन्न ह्याङ्गर भएका कारण सौर्य एयरलाइन्सको जहाज प्राविधिक परीक्षणका लागि आउन लागेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता जसोदा सुवेदीको भनाइ छ। जहाजमा कुनै खराबी आएर नभई निश्चित घण्टा उडेपछि नियमित तालिका अनुसार गर्नुपर्ने प्राविधिक परीक्षणका लागि पोखरा आउन लागेको थियो। उनले भनेकी छन्, पोखरामा रहेको सुविधा सम्पन्न ह्याङ्करमा राखेर जहाज परीक्षण गर्न ल्याउन लागि हो। यस घटनाले देशको उडान पूर्वाधारको व्यवस्थापनमा प्राथमिकताको बारेमा बहस सुरु गरेको छ। पोखरा विमानस्थलमा नियमित उडान नभएकाले राजस्व सङ्कलनको लागि सौर्य एयरलाइन्सको विमान मर्मत सम्भारको लागि पोखरा पठाएको आशंका गर्न थालिएको छ। पोखरा विमानस्थल चिनिया ऋण लिएर बनाइएको हो र यस विमानस्थलबाट राजस्व सङ्कलन गर्न ठूलो दबाव सिर्जना भएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका सदस्य सर्वेन्द्रनाथ शुक्लाले यस विषयमा चिन्ता व्यक्त गरेका छन्। उनले भनेका छन्, विमानलाई त्रिभुवन विमानस्थलमा नै मर्मत सम्भार गर्न दिएको भए दुर्घटनाबाट बच्न सकिन्थ्यो। शुक्लाले पिआइएमा राजस्व सङ्कलनको दबावहरू सिर्जना भएको छ, जसले नेपालको उडान क्षेत्रभित्र विभिन्न प्रभाव पर्ने बताएका छन्। अनुसन्धान जारी रहँदा घटनाले उडान उद्योगमा वित्तीय दबावभन्दा पनि सुरक्षालाई प्राथमिकता दिनुपर्ने आवश्यक औलाएका छन्। यो क्याप्टेन मनिष रत्न शाक्य भने बाँच्न सफल भए। दुर्घटनाका घाइते क्याप्टेन शाक्यलाई तत्काल उद्धार गरी सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा ल्याई सघन उपचार कक्षमा उपचार गरिएको थियो। अहिले क्याप्टेन शाक्यको अवस्था सामान्य रहेको छ र उनलाई हिजो मात्रै डिस्चार्ज गरिएको छ।